लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
सबै देशमा आज हामी नेपालका आदिवासी जनजातिहरूले जस्तै गरिकन मनाइरहेका छन्, आन्दोलनका रूपमा मनाइरहेका छन्, सङ्घर्षका रूपमा मनाइरहेका छन् र राजनीतिक, भाषिक, धार्मिक, सांस्कृतिक, आर्थिक सबै खाले विभेद अन्त्यको बाटो निर्माण गर्नका लागि सशक्त दबाब सिर्जना गर्ने मूल ध्येयका साथ मनाइरहेका छन्। हामीलाई त्यसैभरि त्यस्तै सूचनाहरू प्राप्त भइरहेका छ। प्रदेश, स्थानीय तह, जिल्ला समन्वय परिषदहरू, स्थानीय तहहरूले आज देशैभर मनाइरहनु भएको छ। त्यसो भएको हुनाले म सबभन्दा पहिला यो आजको यो आन्दोलनको कार्यक्रम आरक्षण बचाउ आन्दोलन तथा समानुपातिक संरक्षणको आन्दोलनको आजको कार्यक्रम घोषित कार्यक्रम अन्तर्गत यो 25औं आदिवासी दिवसको मूल समारोह।
हाङ पासाङ शेर्पा लगायतका स्वयंसेवक साथीहरू स्टेजमा आइदिनु होला। हाङ पासाङ शेर्पाज्यू।
उही प्रणाम सेउपाखा जोजलपा जोपाई उगेप्से बिन्ती बुडला सेलुङ झोल। म फेरि पनि भन्न चाहन्छु, त्यसो भए कुनै सबै साथीहरू उठेर अगाडि बसिदिनु हुन, शान्तिपूर्ण अगाडि केही हुँदैन। पर्व मनाउने मानव अधिकार हो। त्यसैले म फेरि पनि भन्न चाहन्छु।
म यो सभालाई, यो मूल समारोहलाई सम्बोधन गरिदिनका निमित्त व्यस्त समयलाई अत्यन्तै छोटो समय निकालेर हाम्रो यो आजको यो आन्दोलनको कार्यक्रम अन्तर्गतको थोरै सङ्ख्यामा रहेका आदिवासी जनजातिहरू पूर्वको लिम्बुवानदेखि किराँत हुँदै तामसालिङ, नेवा, मगरात, तमुवान, थरुवत, खसान, मधेस लगायत सबैका थोरै सङ्ख्यामा रहेका आदिवासीहरू, जनजातिहरू र किराँतीहरूको तर्फबाट शुभकामना मन्तव्य दिनका निमित्त 3 मिनटमा म सुनुवार सेवा समाजका श्रद्धेय अध्यक्ष रणवीर सुनुवारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यस कार्यक्रममा आन्दोलनमा उत्रिन आउनुभएका अध्यक्षता गर्नुभएका आदिवासी जनजाति महासङ्घका आदरणीय अध्यक्षज्यू, यो आन्दोलनमा आउनुभएका सम्पूर्ण आदिवासी अभियन्ताज्यूहरू र यो कार्यक्रमलाई सम्बोधन गर्न पाल्नुभएका आदरणीय नेताहरू लगायत सम्पूर्णमा सम्पूर्णको तर्फबाट नमसेवल, सेवा, सेवारो, छ्याजलो, ज्वरले, जोजोलात्मा, टसिदले, फ्याफुल्ला लगायतका समावेशी अभिवादन टक्राउन चाहन्छु। अहिले हाम्रो आन्दोलन यसरी भड्किन गयो कि राज्यले आदिवासीहरूलाई कहिले पनि सम्मान दृष्टिले हेर्ने नगरेको हुँदा आजको हाम्रो यो कार्यक्रम हलमा कुनै पनि राम्रो ठाउँमा राखेर मनाउनु पर्ने थियो, तर राज्यले हामीलाई विभेद गरेको कारण आज हामी बाध्य भएर आज हामी सडकमा मनाउन बाध्य भएका छौँ। र यो कुरा राज्यले बुझ्नुपर्छ कि 37% भन्दा बढी आदिवासीहरूलाई सडकमा राखेर समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना गर्दै प्रशासनलाई आदेश दिएर यो प्रहरी प्रशासन लगाएर हामीलाई घेराबन्दीमा गरेर राखेर यहाँनिर हामीलाई आज यो आदिवासीहरूको जुन उत्सव हो त्यो चाहिँ खुसी साथ मनाउनु नदिएकोले अब हामी विरोधका साथ हामी यो मैदानमा उत्रेका छौँ। जे होस्, हामी यसरी भने पनि हामी हाम्रो आदिवासीहरूले मनाउँदै आएको यो 25औँ आदिवासीको जुन कार्यक्रम हो, यसमा सहभागी हुनुहुने स्वदेश तथा विदेशमा हुने सम्पूर्ण आदिवासीहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै आज हाम्रो यो आन्दोलन यो आजको हाम्रो कार्यक्रममा यहाँ जुन हामीले अपेक्षा गरेको थियौँ त्योभन्दा पनि हामीले राम्रोसँग मनाउन सकेको हामीलाई खुसी लागेको छ र सम्पूर्णलाई स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई संस्थागत र तर्फबाट र यो सम्पूर्ण किराँती र नेपाल आदिवासीहरूको तर्फबाट सबैलाई शुभकामना दिँदै म यहाँ मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद नमसेवल श्रद्धेय अध्यक्षज्यूलाई। म अब शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कौशल शाह।
धन्यवाद। आजको यस 25औं अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसको मूल समारोह समितिका अध्यक्ष छु। त्यस्तै गरी यहाँ उपस्थित सम्पूर्ण जात जाति भाषाभाषी सम्पूर्णलाई मेरो नमस्कार, अभिवादन। आज विश्वभरि जनजाति आदिवासी जनजाति दिवस मनाइरहँदा खुसियालीका साथ हामी नेपालमा बस्ने आदिवासी जनजाति लगायत हामी सबै दुखी छौँ। हामीले खुसियालीका साथ यो पर्व मनाउन पाइराखेका छैनौँ, किनकि हाम्रो अधिकार खोसिएको छ, हाम्रो पहिचान खोसिएको छ। त्यसकारण यो मनाउन बाध्य भएका छौँ र सडकमा मनाइरहेका छौँ। संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषदले 1993 अगस्त 9 मा यो घोषणा गरिसकेका थिए। आज नेपालमा जति पनि जनजाति छन् सबै दुखी छन्, सबैको मनमा दुःख छ। म आदिवासी जनजातिलाई शुभकामना दिन चाहन्छु। म शुभकामना दिन चाहन्छु कि आदिवासी जनजाति यो देशका शासन सत्तामा पुगोस् र भोलिको दिनमा यो देश आदिवासी जनजातिले चलाओस्, ताकि आदिवासी जनजातिले दलित, मुस्लिम, महिला, मधेसी, पछाडि परेका समुदाय, पिछडिएका क्षेत्र, तेस्रो लिङ्ग सबैको अधिकार सुनिश्चित गरोस् भनेर। नेपालमा 240 वर्षदेखि आदिवासीले आन्दोलन, क्रान्तिकारी आन्दोलन बोकेका छन्। त्यो आन्दोलन खालि आदिवासी जनजातिको होइन, त्यो हामी सबैको हितको लागि उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ। नयाँ संविधान जारी भइसक्दा आइएल कन्भेन्सन 168 मा 168 को सिद्धान्त अनुसार थुप्रै बाचाहरू गरिएका थिए, थुप्रै अधिकारहरू लेखेका थिए, तर आज हामी अधिकारविहीन भएका छन्। आज आदिवासी जनजाति आफ्नो पहिचान गुमाएका छन्। म भन्न चाहन्छु कि त्यसको लागि हामी सबै एकजुट भयौँ, हामी सबै एकजुट भएर आफ्नो अधिकारको लागि लडौँ। आज हामी आन्दोलनमा छौँ। आन्दोलनकै क्रममा हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, तर 21 गते र 22 गते जुन किसिमको प्रहरी दमन हाम्रो साथीहरूमाथि भयो त्यसको म घोर निन्दा गर्न चाहन्छु र हाम्रो धेरै साथीहरू घाइते पनि भएका छन्। म त्यो साथीहरूलाई चाँडै से चाँडै स्वास्थ्य लाभको शुभकामना पनि दिन चाहन्छु। धेरै जसो पत्रकारितामा म देख्छु, म सामाजिक सञ्जालमा देख्छु कि आरक्षण हुनु हुँदैन, आरक्षण यो देशमा चाहिँदैन भनेर। म त्यो वर्ग, त्यो साथीहरूलाई यही मञ्चबाट भन्न चाहन्छु, म उनीहरूलाई चाहिँ वार्निङ दिन चाहन्छु, यदि हिम्मत छ भने 4555लाई 100 बनाएर तपाईँहरू समानुपातिक समावेशी गर्नुहोस् संविधानमा, त्यसपछि आएर कुरा गर्नुहोस्, होइन भने मुखमा ताला बन्द गरेर बस्नुहोस्। र म फेरि पनि भन्न चाहन्छु कि यदि यो संविधानमा लोकसेवा आयोगको विधेयक सचेर चाँडै से चाँडै संसदमा आएन भने यो सरकार फ्याल्नलाई पनि हामी पछि हट्ने छैनौँ र यो सरकार फ्यालेर पनि हामी देखाउनेछौँ। यति भन्दै म फेरि एकपल्ट सम्पूर्ण आदिवासी जनजाति सबैलाई शुभकामना दिँदै बिदा चाहन्छु। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद। सलाम आलेकुम माननीय सभासद कौशल शाहज्यूलाई। हामीसँग मैले अघि वाचन गरेको जस्तै फेरि।